बोल्यो भने पोथी बाँच्ने भन्ने आरोप लगाउने, लाञ्छना लगाउने स्थितिमा पुर्याइयो। तर अब त्यो जमाना छैन। हामीले हाम्रो संविधानमा ती कुराहरूको अधिकारको ग्यारेन्टी गरेका छौँ र सम्पूर्ण क्षेत्रमा समान अधिकार पुर्याउनका लागि सैद्धान्तिक रूपमा मात्रै होइन, व्यवहारिक रूपमा पनि पुर्याउनका लागि अहिले 33% बाट सुरु गरेका छौँ र त्यसलाई हामीले जनसङ्ख्याको सम्पूर्ण हिस्सामा पुर्याउँछौँ। अरू समावेशी भनेको महिला समावेशी या महिला सहभागिता जस्तो कुरा होइन। महिलाको आधा सहभागिता जहाँ पनि हुन थाल्यो भने स्वतः अरू सहभागिताका कुराहरूमा टाउको दुखाउनै पर्दैन, किनभने हरेक समुदायबाट आधा महिला चाहिँ हुनै पर्ने भनेपछि समाज त जागिहाल्यो, समाज जागिहाल्छ। त्यसो भएपछि अरू समुदायको प्रतिनिधित्वको, अरू सहभागिताको, अरू समावेशिताको धेरै चिन्ता गर्नु पर्दैन। यदि महिला शिक्षाको कुरा हामीले गऱ्यौँ र महिला शिक्षाको राम्रो स्थिति बनायौँ भने, हरेक महिला शिक्षित भयो भने कुन समुदायमा शिक्षा, कुन समुदायमा नशिक्षा भन्नै पर्दैन। जहाँ हरेक महिलामा शिक्षा पुग्छ, हरेक बालिकामा शिक्षा पुग्छ, हरेक बालिकाले गुणस्तरीय शिक्षा सहज ढङ्गले प्राप्त गर्छ, त्यसो भएपछि अरू समस्याहरू हुँदैन। त्यसै गरेर सहभागिताको प्रश्न पनि, त्यसै गरेर स्वास्थ्य पहुँचको प्रश्न पनि, त्यसै गरेर आर्थिक सबलीकरणको प्रश्न पनि, यी सबै कुराहरू यदि महिलामा हामीले फोकस गर्न सक्यौँ र अगाडि जान सक्यौँ भने अरू ठाउँहरूमा स्वतः हुँदै जाने स्थिति बन्छ। समाज किन पछाडि पर्यो भने मुख्य कुरा त महिलालाई पछाडि पार्यो। जातका आधारमा होस् कि जेसुकैका आधारमा होस्, महिलालाई पछाडि पार्यो। महिला पछाडि नपारौँ, त्यसो भएपछि सबै अगाडि बढ्छ। यसको अर्थ छोरामा ध्यान नदिउँ भन्ने होइन। छोरा त हरेकले पढाउन खोजिहाल्छ, सकेसम्म सकेसम्म पढाउन खोज्छ। छोरीलाई मात्रै बोर्डिङमा छोरालाई, छोरीलाई सहकारी के अरे सामुदायिक स्कुल गर्ने चलन छ। त्यसबाट स्थितिलाई उल्टाउनुपर्छ, अलिकति फराकिलो ढङ्गले जानुपर्छ र महिला शिक्षामा जोड दिनुपर्छ। गरिबी हटाउन यदि हामीले शिक्षामा मात्रै जोड दियौँ भने 15 वर्ष जति, 20 वर्ष जतिभित्र गरिबी हटिसक्छ, किनभने हरेक बालबालिकालाई प्राविधिक उच्च जीवन उपयोगी शिक्षा, हामीले स्तरीय शिक्षा, गुणस्तरीय शिक्षा दिन सक्यौँ भने डाक्टर इन्जिनियर भयो भने जुनसुकै जातको होस् छोराछोरी डाक्टर इन्जिनियर भयो भने इन्जिनियर त गरिब हुँदैन, डाक्टर त गरिब हुँदैन, त्यो त बिस्तारै आफ्नो उसको स्थिति। एउटा IT विज्ञ गरिब हुँदैन, उसले आफ्नो हुनरले स्थिति सपारिहाल्छ। यसर्थ हामीले आज हाम्रो समाजलाई सपार्नु छ, सकारात्मक परिवर्तन ल्याउनु छ समाजमा। र मैले आफ्नै जीवनकालमा हेर्दा हेर्दै ठुलो परिवर्तन आएको छ समाजमा। मैले 27 सालमा मेरो घरमा एकजना दलित साथी लगेको थिएँ। सँगै खाना खानुपर्ने, सँगै बस्नुपर्ने, सँगै सुत्नुपर्ने। अब परिवारका सदस्यले के भन्छन् भन्ने समस्या पऱ्यो। मैले दलित भनिनँ, बस्नेत भने। मैले बस्नेत भनेर लगेको थिएँ। आज म त्यही घरमा गएको थिएँ, त्यही घरमा दलित साथी बकाइदा भित्र पार्टी प्रवेशको कार्यक्रम हामीले घरभित्र गरेका थियौँ, घोषणा गरेरै गरेका थियौँ। त्यहाँ कसैले त्यो सम्झिएन पनि कि जात के हो कसो हो, कसैले सम्झिएन। अथवा 51 वर्षको अन्तरालमा 51 वर्षमा के परिवर्तन भएछ भने दलित मैले मेरो घरभित्र लाँदा बस्नेत भनेर लगेको थिएँ, मेरो भान्सामा खुवाउँदा बस्नेत भनेर खुवाउनु परेको थियो। अहिले बस्नेत भन्नु पर्दैन, जे थरो त्यही भनेर मजाले चल्छ। मेरै घरमा त्यो परिवर्तन ल्याउन सकियो, हरेक घरमा त्यस्तै हो। तसर्थ यी आधा शताब्दीमा नेपाली समाजमा धेरै ठुलो परिवर्तन, धेरै ठुलो परिवर्तन यो आधा शताब्दीमा आएको छ। त्यसर्थ समाज परिवर्तन भइरहेको छ छिटो। ए जानु परेछ। हामीलाई उता एयरपोर्टतिरबाट पनि ताकिता समय बताएको छ, टुङ्ग्याउनु पर्ने भएछ। खैर, समाज तीव्र परिवर्तन हुँदैछ। म हाम्रा दिदीबहिनीहरूको कुरा गर्दै थिएँ, तपाईँहरूले एकदम जागरणको अभियान बोकेर सामाजिक अभियन्ता भएर तपाईँहरू गाउँमा जानुपर्छ र अन्धविश्वास जस्ता कुरा, पछौटेपन जस्ता कुरा, अशिक्षा जस्ता कुरा, अल्मल्याउने कुरा, भड्काउने कुरा, अनेक खालका कुराहरूलाई तपाईँहरूले तोडेर जानुपर्छ। मैले विश्वास लिएको छु, हाम्रा युवाहरूमा सशक्त जागरण आएको छ। अहिले केही केही मान्छेहरू कोही देख्दैनन् कि के हो, राजनीतिमा युवाहरूको सहभागिता छैन भन्छन्। युवाहरूको म त जहाँ जान्छु सबभन्दा बढी चर्को गरी युवाहरूको सहभागिता देख्छु। महिलाहरूको सहभागिता छैन भन्छन्, महिलाहरूको म सशक्त सहभागिता देख्छु। त्यसर्थ अहिले अवस्थामा परिवर्तन आएको छ। युवा, विद्यार्थी, महिला, नयाँ पुस्ताका भाइ बहिनीहरू सबै उठेका छन् र पुरानो पुस्ताले उनीहरूलाई उत्साह दिनुपर्दछ, हौसला दिनुपर्दछ, अगाडि बढ्न उनीहरूलाई प्रेरित गर्नुपर्दछ र सहयोग पुर्याउनुपर्दछ। पुरानो पुस्तालाई सम्मान गर्न कन्जुस्याइँ गर्नु हुँदैन, नयाँ पुस्तालाई स्नेहपूर्वक अगाडि बढाउन हामीले कन्जुस्याइँ गर्नु हुँदैन। यिनै कुराहरू राख्दै फेरि एकपल्ट म सबै साथीहरूमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। बडा दशैं 2078 सालको धेरै धेरै शुभकामनाका साथ आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद। भन्न सजिलो छ, एउटा मदन कृष्ण श्रेष्ठ र कोमल ओलीले गीत गाउँछन् कि क्या, भन्न सजिलो छ निभाउन गाह्रो कि के भन्ने। यो लोकतन्त्र भने पनि त्यस्तै हो, भन्न सजिलो छ तर निभाउन गाह्रो, त्यस अनुसारको आचरण गर्न गाह्रो, त्यस आचरणमा चल्न गाह्रो, भने अनुसारको व्यवहार गर्न गाह्रो। भन्न त सजिलो छ तर गाह्रो हुन्छ व्यवहारमा अमल गर्न। त्यसकारण म सबैले व्यवहारमा लोकतन्त्रको अभ्यास गरौँ, लोकतन्त्रलाई सुदृढ गरौँ, लोकतन्त्रप्रति निष्ठावान बनौँ भन्ने आग्रह गर्न चाहन्छु। यस्ता कार्यक्रमहरूमा स्वाभाविक रूपमा यो एउटा दल विशेषको मात्रै कार्यक्रम होइन, विभिन्न दलहरू पनि सहभागी हुनुहुन्छ होला, केही त अवश्य हुनुहुन्छ। मलाई लाग्छ अरू पनि दलहरू सहभागी हुनुहुन्छ होला। सहभागी हुनु भएन कथम कदाचित भने अर्को वर्षबाट सहभागी हुन म आग्रह गर्न चाहन्छु। यस्ता साझा साझा चाडबाडहरूमा साझा शुभकामना आदान प्रदान जस्ता कुराहरूमा हामीले साँघुरो मन गर्न पर्ने आवश्यकता छैन, गर्नु हुँदैन। यसले कतिपय बढाइरहेको दूरीलाई कम गर्न पनि मद्दत गर्छ। समाजमा दूरी बढाउँदै लगेर, घृणा बढाउँदै लगेर, तनाव बढाउँदै लगेर त्यो त पुग्छ द्वन्द्वमा, त्यो पुग्छ गृहयुद्धमा। त्यसकारण हामीले द्वन्द्वतिर गृहयुद्धतिर पुर्याउने होइन, त्यसो नगर्ने हो भने द्वन्द्व बढाउने होइन, द्वन्द्व नबढाउन पारस्परिक घृणा फैलाउने होइन, त्योभन्दा घृणा नफैलाउनेतिर जानुपर्छ। र निकटता कसरी बढाउन सकिन्छ, सामाजिक निकटता, त्यसलाई एउटा मर्यादाभित्र, एउटा कानुनभित्र, एउटा परिपाटीभित्र, त्यसका मूल्य र मान्यताहरूभित्र कसरी राख्न सकिन्छ त्यतापट्टि ध्यान दिनुपर्छ। बहुदलीय लोकतान्त्रिक प्रणालीमा प्रतिस्पर्धा हुन्छ, तर प्रतिस्पर्धा अस्वस्थ होइन, स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, अनुचित हटकन्दा होइन। खास गरी लोकतन्त्रमा कोही पनि एउटा लोकतन्त्रका मूल्य मान्यताहरूभित्र सीमित रहेर काम गर्नुपर्छ र मुख्य गरी सरकार र सरकारमा हुनेहरूले संयम अपनाउने, कानुनी राजको अवधारणा नछोड्ने, संविधानको कार्यान्वयन दृढताका साथ गर्ने, तर विपक्षी विरोधी वा जनतामाथि, निहत्तामाथि, सुकुम्बासीमाथि, भूमिहीनमाथि, गरिबमाथि दमन चक्र चलाउने होइन। त्यसो गर्यो भने त्यसले विद्रोह जन्माउन सक्दछ, एकछिन त दब्ला, तर अन्याय मान्छेले सधैँ सहँदैन। अन्याय नसहेपछि त्यो बिस्तारै विरोधमा जान्छ, विद्रोहमा जान्छ र त्यसले विकराल रूप पनि लिन सक्छ। त्यसैले यसका लागि सबभन्दा मुख्य कुरो सत्तासीनहरू सजग हुनुपर्दछ, लोकतन्त्रका मूल्य मान्यता अन्तर्गत कानुनी राजको अवधारणा अन्तर्गत चल्न सक्नु। मलाई लाग्छ कुनै निराश हुनुपर्ने अवस्था छैन, किनभने हामीले जे काम गरेका छौँ, जे सफलता हासिल गरेका छौँ, छोटो समयमा जुन परिवर्तन ल्याउन सफल भएका छौँ हामी, यस्तो कोभिडले सताएको अत्यन्त विकट अवस्थामा पनि जसरी हामी अत्यन्तै सफलतापूर्वक कोभिडलाई नियन्त्रण गर्दै जाने र छोटो समयमा छिटो विकासको काममा सफलता प्राप्त गर्ने, ती चिजहरू हामीले जे गर्न सकेका छौँ, यसबाट छिटो छोटो समयमा तीव्र गतिमा उन्नति हासिल गर्न सकिन्छ र विकास गर्न सकिन्छ भन्ने देखिएको छ। तसर्थ निराश हुनुपर्ने अवस्था होइन रहेछ। केही वर्ष अगाडिसम्म नेपालीहरूलाई लाग्ने गरेको थियो यो देश विकास गर्न सकिँदैन कि क्या हो, यो देश विकास हुँदैन कि क्या हो। तर अहिले बितेका केही वर्षहरूमा हामीले जे उपलब्धि हासिल गरेका छौँ त्यसले देखाएको छ हामी विकास गर्न सक्छौँ र छोटो समयमै नेपाललाई अल्पविकसित भनेकोबाट त अब विकासशील राष्ट्रमा सिफारिस भइसकेका छ। यी 3 वर्षका कामहरूले, विगतका 3 वर्षका कामहरूले, 3.5 वर्षका कामहरूले यद्यपि अत्यन्त विकट अवस्थामा ती कामहरू गर्नु परेको थियो, घेराबन्दीको अवस्थामा गर्नु परेको थियो, तर त्यसो भए पनि जुन उन्नति प्रगति हामीले गर्न सक्यौँ त्यसले हाम्रो आत्मबल बढाएको छ, मनोबल बढाएको छ, विकास गर्न सकिने रहेछ, आत्मविश्वास बढाएको छ र हामी विकास गर्न सक्छौँ। म हाम्रा सबै स्थानीय तहमा क्रियाशील हुनुहुने साथीहरूलाई भन्न चाहन्छु, अब समय धेरै बाँकी छैन। तपाईहरूले विकास निर्माणका कामलाई व्यवस्थित ढङ्गले तीव्र गतिमा अगाडि बढाउनुहोस् र जनताले अनुभूत गर्न सक्ने गरी अझै पनि हामीसँग केही महिना बाँकी छ, केही महिना अझै पनि बाँकी छ, केही महिनामा हामी थुप्रै प्रगति गर्न सक्छौँ। हाम्रा प्रदेश सरकारहरूलाई म भन्न चाहन्छु, प्रदेश सरकारहरूको अलिकति बढी समय होला, तर भन्न सकिन्न कति बेर त्यसको समय टुङ्गिन्छ। हुँदै जाँदाखेरि यो त संसद पनि चलिराखेको छैन, यो त यथार्थ हो। सरकार के चलेको भन्नु बिचरा 3 महिनामा बल्ल बल्ल सरकारले पूर्णता पायो, त्यही पनि जेठान कि के जातिको मामला बडा चर्किएर आयो। अब यस्तो हालतमा अहिले आएर थाहा भयो यो सरकार कसरी बन्या रहेछ। बार्डर सिस्टम भन्छ, पहिले यो व्यापारमा पैसाको कारोबार हुँदैन थियो, बार्डर सिस्टम हुन्थ्यो धेरै। अब पैसाको कारोबार भयो भने त थाहा भएन, बार्डर सिस्टम चाहिँ यसबाट देखियो। सट्टापट्टा खुर्सानी दिने, पिठो लिने, के दिने के लिने, अर्को दिने अर्को दिने, यस्तो चलन थियो उहिले उहिले। त्यसलाई अङ्ग्रेजीमा बार्डर सिस्टम भन्छ र यो चाहिँ सट्टापट्टा भन्छ। सट्टापट्टा भएको त स्पष्टै देखियो, अरू के के भएको थियो पछि देखिएला।
यो देखि यो परमादेशबाट सरकार धरतीमा पहिलोपल्ट, यो कहीँ पनि बनेको छैन, संविधानमा पनि छैन, संविधानले दिँदैन, तर पनि बन्यो। यो दशैंले यस्ता काम नगर्न मान्छेलाई सुमति दियोस् भन्ने पनि शुभकामना मैले अघि नै भनिसकेँ। यस्ता काम नगर्नका लागि, देश र जनताको हितको पक्षमा अडेर काम गर्नका लागि सबैलाई सद्बुद्धि दियोस् भन्ने। यस्तो अवस्थामा ठेगान छैन, बिचैमा अरूले इलेक्सन भनेर हुने हो कि टुङ्गो छैन। त्यसकारण जति समय छ हामीले, जबसम्म हाम्रो हातमा समय छ त्यति बेलासम्म हामीले गर्नुपर्छ तीव्रताका साथ देश विकासको काम। म हाम्रो साथीहरूलाई भन्न चाहन्छु, कुप्रचार, भ्रम फिजाउने प्रयाससँग जुझ्नुहोस्, भ्रम फिजाउने प्रयासलाई असफल पार्नुहोस् र सही कुरा जनताका बिचमा पुर्याउनुहोस्। आजको चाडबाडको यो दशैंको सन्देशले त्यही भन्छ, सत्यको पक्षमा लाग्नु, त्यही सन्देश दिन्छ यसले। अब हाम्रा दिदीबहिनीहरूलाई त म भन्न चाहन्छु, यो दशैंको एउटा सँगसँगै चाड अनेक कथाहरू छन् त्यसमा। त्यसमध्ये एउटा चाहिँ रामले लङ्कामा रावण विरुद्ध लडाइँ गर्नभन्दा अगाडि घटस्थापनाबाट नवमीसम्म 9 दिनसम्म नवदुर्गाको आराधना गरेर अनि दशौँ दिनबाट युद्ध सुरु गरेका थिए भन्ने त्यो पनि एउटा भनाइ छ। अथवा त्यहाँनिर नारी शक्तिलाई ज्यादै महत्त्व दिएको छ। त्यसकारण हाम्रा दिदीबहिनीहरूले पनि अब पुनर्जागरणको समय आयो, नारी शक्ति फेरि उठ्ने समय आयो। समाजमा नारीहरूलाई पछाडि पार्ने एउटा युग, एउटा जमाना थियो, एउटा युग मात्रै होइन, लामो कार्यकाल हजारौँ वर्ष महिलाहरूलाई पछाडि पारियो, शिक्षाबाट पछाडि पारियो, सामाजिकीकरणबाट पछाडि पारियो, बाहिर दिन नसकिने, काहीँ बुर्का उडाइयो, काहीँ घुम्टो उडाइयो, तर चेहरा देखाएर बोल्न नपाउने खालको स्थिति बनाइयो।